नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज शुक्रबारको दिन हामी विदेशमा हुने साथीहरूसँग मात्रै कुराकानी गर्छौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। हामीलाई स्काइपमा पनि साथीहरूले कुराकानी गर्न सक्नुहुनेछ। स्काइप आइडीमा पनि हामी कुराकानी गर्छौँ। गत सातादेखि हामी कुराकानी गरिरहेका छौँ होइन। केही हप्ता चाहिँ स्काइप थिएन, त्योभन्दा अगाडि थियो, फेरि आज पनि छ। 4107006 मा फोन गर्न सक्नुहुनेछ भने स्काइप र फोन दुवैमा हामी तपाईँसँग कुराकानी गर्छौँ। र आजको लागि स्वदेशमा रहनुभएका साथीहरूले हामीलाई फोन नगर्नुहोला, हेरेर साथ दिनुहोला। विदेशमा हुने साथीहरूले मात्र आज हामीलाई फोन गर्न सक्नुहुनेछ। आज हामी विदेशमा रहनुभएका साथीहरूको लागि मात्रै कुरिरहेका हुन्छौँ। आज शुक्रबार हो, धेरैजनालाई थाहा छ, धेरैलाई थाहा छैन भने आज हामी मात्र विदेशमा हुने साथीहरूसँग कुराकानी गर्छौँ है। 4107006 टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। तिहार नजिकिँदैछ, मैले हिजो नै यहाँलाई अवगत गराएकी थिएँ। आइतबारदेखि मात्रै हामी तिजका होइन तिहारका गीतहरू बजाउँछौँ भनेर। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते सेवारो फ्याफुला जोजोलाप्पा काशीदेले। म चाहिँ एन्जल लिम्बू विक्रम पारखी।
हजुर हजुर, के भन्नुभयो?
एन्जल लिम्बू विक्रम पारखी, दोहा कतारबाट।
एन्जल विक्रम पारखी।
होइन, एन्जल लिम्बू विक्रम पारखी।
अब कति लामो नाम हो त्यहाँ, माधव दाइ त्यो टाइप गरेर पठाउनु त। गत साता पनि कुराकानी गरेको होइन हामीले,
हजुर, छोटो गरेको थियौँ, साथीकोबाट गरेको थियौँ।
अनि पछाडि साथीहरू कराइराख्नु भएको हो कि टिभीको भल्युम ठुलो गर्नुभएको?
होइन, कोही हुनुहुन्न?
साथीहरू कराइराख्नु भएको छ, धेरैजना साथीहरू सँगै हुनुहुन्छ
होइन दिदी, म त बाहिर निस्केको छु नि।
हो र? अनि यो हल्ला चाहिँ के को नि?
हल्ला आएर छ र छैन हौ हल्ला त दिदी।
हो र, खै मैले त सुनिरहेको छु त, यहाँ हल्ला छैन, यहाँ त सुनसान छ, हामी त घाम तापेर बसिरहेछौँ।
हामी पनि त्यस्तै छ, यहाँ पनि अहिले जाडो बढेको छ दिदी, के गर्नु, बिहान बेलुका चाहिँ जाडो छ होइन, त्यस्तै छ। हामी पनि अहिले दिउँसो चाहिँ आज शुक्रबार होइन, कसैको ड्युटी छ कसैको ड्युटी हुन्न, हाम्रो चाहिँ आज ड्युटी छैन, त्यही भएर
त्यही भएर त अनि हामीले शुक्रबार तपाईँहरूको छुट्टी हुन्छ भनेर तपाईँहरूको लागि मात्रै आज फोन लिने, तपाईँहरूको मात्रै स्काइप लिने हो नि त आज नि।
हजुरसँग बोलौँ भनेर चाहिँ। हजुर हजुर।
अनि तिहार नजिकिँदैछ, के छ त नि विदेशतिरको रौनक कस्तो छ? साथीहरू घर जाने भन्नुहुन्छ कि भन्नुहुन्न?
अब रनौको अब के भन्नु भने अब तिहारमा त अब के गर्नु, छुट्टी मिलेन, घर आउनु पाइँदैन। भर्खर म त अब छुट्टी काटेर आएको एक वर्ष हुँदैछ होइन, अब आउनु पाइँदैन। त्यही भने अब गाउँलेहरूलाई साथीहरूलाई आफ्नै रुममा बोलाएर चाहिँ फोन गरेर एक दिन बसौँ भनेर यहाँनिर मनाउन त भनेर मैले चाहिँ सबैलाई साथीहरूलाई इन्भाइट गरेको छु होइन।
कुन दिनलाई इन्भाइट गर्नुभएको छ? भाइटिकाको दिनलाई कि लक्ष्मी पूजाको दिनलाई?
भाइटिका भाइटिका।
ए, दिदीबहिनीहरू चाहिँ हुन्न है कतारमा?
कतारमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तर दिदीहरू कहाँ हामी कहाँ होइन, अब त्यति अब बोलीचाली पनि हुँदैन नि, त्यही भएर अब।
अलिक गाह्रो छ कतारमा अरू देशभन्दा है, मलेसियामा कतारमा गाह्रो छ।
हजुर, धेरै गाह्रो छ नि।
तर अहिले पछिल्लो समयमा मैले दिदीबहिनीहरूलाई पनि देखेको छु, भेटेछु कतारमा।
हजुर, अब यस्तै अब यहाँ अब त्यस्तै अब चाडबाडमा होइन, केही कार्यक्रममा अब यहाँनिर धेरै हुन्छ नि त, दिदीबहिनीहरू आउनुहुन्छ होइन, त्यतिकै बोलिन्छ अनि त्यस्तै हो दिदी। अब अर्काको देशमा अब कहाँ अनि भनेको जस्तो हुन्छ र होइन, उनीहरू पनि अब काम गर्नु आएको हुन्छ, दिदी चेलीहरू पनि हो
त्यही त, फ्यामिलीहरू पनि लिएर जानुभएको कतारमा मैले भेटेको छु कि, त्यो भएर यहाँलाई सोधेको नि।
हुँदैन। हजुर
भाइटिकाको दिन दिदीबहिनीहरू भइदियो भने झन् रमाइलो भयो नि त, उहाँहरूको हातबाट टिका लगाउन पाइयो होइन।
हजुर हजुर हजुर।
आज के गर्नुहुन्छ कार्यक्रममा? कुनै गीत गाउनुहुन्छ?
हजुर, म छोटो गीत गाउँछु नि त।
ल सुरु गर्नुहोस्।
रुँदै चिन्हमा आउँछ कि छोरा भनेर होला कि, बाटोमा हेर्दै होला नि दिदी भई औला भनेर, दुखियो जीवन आउँदिन दिदी नरुनु है सम्झी, नरुनु है सम्झी, साथी माया सङ्गी भैलोमा खेले गाउँघरै रमाइलो, परदेशको ठाउँमा रुँदै म बस्छु एक दिन त आउला नि। नमस्ते दिदी।
गीत त कोसिस गर्नुभयो क्या तपाईँले, तर अलिअलि चाहिँ बिर्सिनु भयो जस्तो लाग्यो हो।
होइन, मैले आफै मिलाएर गएको दिदी, त्यही भएर।
त्यही भएर पो यता नमिलेको हो कि जस्तो लाग्छ, फेरि सुन्दै गयो फेरि लास्टमा नमिलेको हो कि जस्तो लाग्छ।
होइन दिदी, आफै मिलाएर गएको।
हो र, तर तपाईँको आवाज छ नि एकदम मिठो रहेछ नि,
Thank you thank you thank you, त्यति भनिदिनु भएकोमा।
कस्तो मिठो गाउनुभयो। अनि स्टार्टमा पनि, स्टार्ट गर्दाखेरि पनि पुरा आलाप लिएको टाइपले गर्नुभयो क्या, कस्तो राम्रोसँग। ल खुसी लाग्यो, नराम्रो नमान्नु होला, फेरि अर्को तिहारमा आउने नि छुट्टी मिलाएर है।
त्यस्तै हो नि, अब हामी विदेशीहरूले त्यस्तै हो, हामी एउटा अभागी पनि भन्नुपर्छ हो दिदी। अब आफ्नै देशमा अब केही गर्नु सकिएको छैन होइन, केही अब काम गर्नु भने जब गर्नु अब मिल्दैन, अब अर्काको देशमा आएर गर्नु परेको छ। अब यस्तै चाडबाडमा अब मनाउनु पाइएको छैन होइन, लास्टै अभागी चाहिँ हो हामी होइन।
गाह्रो छ।
तर अब आफैमादेखि अभागी होइन, अब आफ्नै अब देशदेखि चाहिँ अलिकति अभागी भन्नुपर्छ होला।
अनि हो, तपाईँले भन्नुभएको कुरो नि सही हो। अब यहाँ बसेर केही गर्छु भन्यो भने काम खोज्नलाई गाह्रो छ, विदेशमा काम खोज्न गाह्रो छैन।
हजुर
तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ भने काम टन्न पाइन्छ है।
हजुर हजुर हजुर।
ठिकै छ, दुःख नमान्नु होला। यस्तो चाडबाडको बेलामा तपाईँहरूले यस्तो भन्नुभयो भने झन् दुःख लाग्छ नि त
हजुर, म त घरमा त अनि उताबाट फोन गरेर सोध्नुहुन्छ होइन, चाडबाडतिर मामुहरूले सोध्नुहुन्छ छोरा कस्तो छ कस्तो छ चाडबाड, ए अब यता नमनाए पनि कि म चाहिँ भनिदिन्छु मामुहरूलाई, ए राम्रो छ मामु, ए यहाँ त कस्तो राम्रो हुन्छ, सबै साथीहरूसँग मिलेर पुरा डान्स गरेर यहाँनिर त रमाइलो हुन्छ मम्मी भनिदिएको छु कि ए रमाइलो हुँदो रहेछ भन्नुहुन्छ।
है।
तर अब उहाँहरूलाई थाहा छैन कि यहाँनिर अब कस्तो हुन्छ भनेर होइन। अब घर परिवारले अब कहाँ राम्रो छैन भन्नु त अब भएन होइन।
कति हो, त्यही त, हामी सहरमा बसेर गाउँ जान नपाउँदा त गाह्रो हुन्छ भने तपाईँहरू त अझ विदेशमा हुनुहुन्छ, सबै विदेशी रहन सहनमा बस्नुपर्ने हुन्छ, गाह्रो छ, दुःख नमान्नु होला।
हजुर
तपाईँको फोन लाग्छ या लाग्दैन, तपाईँलाई दीपावलीको शुभकामना, धेरै नै खुसी साथ बस्नुहोला है।
हजुर।
ल साथीहरूलाई सम्झिनुहोस्।
साथीहरू भन्नुपर्दाखेरि हाम्रो गोविन्द दा हुनुहुन्छ रुममा, गोविन्द दाई, अनि भीम लिम्बू, अनि उता हाम्रो गणेश भेनाजु, अनि दिपक भाइ, अनि राम दाई, अनि लगायत मलाई एन्जल लिम्बू, विक्रम पारस भनेर चिन्ने नचिन्ने सम्पूर्ण विदेशी या परदेशी या स्वदेशी अललाई सुनाउन चाहन्छु। अनि हजुरलाई चाहिँ भित्र मनैबाट अनि सम्झिन चाहन्छु। अनि यो कान्तिपुर होल युनिटलाई सुनाउन चाहन्छु भनेर दिदी म हजुरदेखि आग्रह माग्छु।
म जनता टिभीमा छु, जनता टेलिभिजनमा छु, कहाँ
ए जनता टेलिभिजन कस्तो दिदी, यहाँनिर रुममा यो जनता टेलिभिजन त्यति मजाले नेटवर्क आउँदैन है, त्यही भएर डेली कान्तिपुर हेर्नु, त्यही भएर कान्तिपुरतिर मात्रै ध्यान गएको हुँदो रहेछ।
नबिर्सनु। लाइभ पनि आउँछ नि, लाइभ हेर्नु होला नि तपाईँले, युट्युबमा पनि लाइभ हेर्न पाउनुहुन्छ नि, टेलिभिजनमा राम्रोसँग आएन भने है।
हुन्छ दिदी,
हस्, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, फेरि पनि कुराकानी गरौँला अर्को भेटमा है त। हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्ते, सेवारो।
दोहा कतारदेखि हुनुहुन्थ्यो साथी, आजको कार्यक्रमको पहिलो मित्र हुनुहुन्थ्यो। परदेशीहरूलाई दुःख त लागिहाल्छ, स्वदेश आउन पाउँदैन, समय मिल्दैन, छुट्टी पाइँदैन भनेर चाडबाडमा विशेष चाहिँ मिस हुन्छ होइन, अरू बेलामा भन्दा पनि। हामी तपाईँसँग तिहार मनाउँछौँ। हामी सोमबार साँझ 5 बजेदेखि धेरैजना कलाकारहरूको साथमा स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी तिहार मनाउन आउँदैछौँ। यतिखेर स्काइपमा साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। ओ दुर्गाजी नमस्कार।
नमस्कार नमस्कार शोभा बहिनी, आरामै हुनुहुन्छ?
आरामै आवाज कति सानो आएको।
होइन सानो भयो र भने म त ठुलो जोर लगाएर
अब आयो, अब आयो। दुर्गाजी जाडोले त अनि तपाईँ त गोरो हुनुभएछ नि त चिसोले अनि।
हजुर हजुर आउँदै हो। हजुर होइन चिसो त्यति बढिसकेको छैन हो बहिनी, अहिले अब बिस्तारै बिस्तारै अब सुरुवात हुँदैछ होइन।
खोइ जापानतिरको साथीहरू त जाडो भयो भन्नुहुन्छ त धेरै नै, बिहान बेलुका त धेरै चिसो छ।
नेपालमा त अब होइन जाडो भयो भन्नाले जस्तो तपाईँको अस्ति हजुरहरू आउने छ कतै यहाँ बहुत गर्मी थियो नि त हजुरहरू आउने टाइममा, तर अहिले त चिसो भइसकेको छ भन्नाले त्यस्तो ज्याकेट लगाएर एकदम हिँड्नुपर्ने अवस्था छैन।
हो हो हो।
अहिले म यस्तै नर्मलै अहिले जो टी सर्ट लगाएको छु यसैमा हिँडेको छु अहिले होइन।
ए
भन्नाले केही मात्रामा चिसो बढेको मात्रै हो। अब केही दिनपछि त झन् चिसो नै बढ्छ तपाईँको यहाँ असारसम्म चाहिँ हामीले ज्याकेट लगाएर बस्नुपर्छ होइन। त्यही 2-3 महिनालाई मात्रै गर्मी हुने हो।
हजुर
अब चिसो बिस्तारै बढ्छ, तर त्यस्तो भन्नै पर्ने चिसो बढेको पर्ने अहिले त्यो खालको चिसो छैन क्या।
है। अनि तपाईँको तिहार चाहिँ टोकियोमै हो यो पालि?
मेरो तिहार छैन बहिनी, अहिले मेरो दसैँ तिहार अब केही पनि हुँदैन। मेरो एकजना हजुरआमा बित्नु भएको थियो, अब एक वर्षसम्म हामीहरूले त्यो गरिँदैन क्या।
ए
त्यसो हुँदाखेरि अब मेरो दसैँ पनि छैन, तिहार पनि छैन, केही चाडपर्वहरू अहिले छैन मेरो।
नभए पनि अब गीत सङ्गीतबाट भए पनि मनोरञ्जन लिनुहोला, रमाइलो गर्नुहोला।
हजुर हजुर हजुर, म त अब रमाइलो गर्ने मान्छे नै परेँ। मलाई त यस्तो लाग्छ कि मर्ने बेलामा पनि माया पानको पात भनेरै मर्नु पाउँ कि मान्छे राम्रो मान्छ, मैले गीत सङ्गीतलाई नै जपेर मर्छु कि जस्तो लाग्छ त हो।
त्यस्तो चाहिँ नभन्नु न, के भन्नुभयो होला है त्यस्तो।
होइन गीत सङ्गीतमा यति झुम्ने, यति बोल्ने, यति रमाउने मान्छेको अरू के नै होला र जस्तो लाग्छ क्या मलाई।
र ल त्यसो भए गीत सुनौ।
हजुर हो र। यो अहिले निस्किएको छ नि यो हाम्रो कुलेन्द्रजी र हाम्रो यो बसन्त थापाजीको यो सालको पात टपरिँदैन नहुने सल्लैको भन्ने कुलेन्द्र
हजुर, कुलेन्द्रजी, कुलेन्द्र विश्वकर्मा र विष्णुमाझी।
विष्णु माझी अनि बसन्त थापा त्यो अभिनय मात्रै हो क्यारे।
हजुर, बसन्त थापाजीले बनाउनु पनि भयो क्यारे गीत, उहाँले पनि स्वर पनि छ उहाँको अलिअलि।
हो हो, मैले त्यति साह्रै प्रयास गरेको छैन, सुरु सुरु मैले भर्खर भर्खर देखेको हो होइन, इमेज के भन्छ जनता टेलिभिजनमा पनि बजिराखेको छ होइन, त्यस कारणले हल्का हल्का सुनेको आधारमा मात्रै हो, त्यति साह्रै एकदम भोकल त मान्न भ्याएको छैन होइन, त्यही पनि प्रयास गर्छु।
हजुर, हस् सुरु गर्नुहोस्।
ए आज पनि स्काइपमा आए शुक्रबार, ओइ आज पनि स्काइपमा आए शुक्रबार, दुई हात जोडी सबैलाई गरे नमस्कार, गरे नमस्कार। ए बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हे परदेशमा छु दुःख पीडा गरेर सामना, होइ परदेशमा छु दुःख पीडा गरेर सामना, तिहार र छठ पर्वको छ शुभकामना, छ शुभकामना। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सालको पात टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
आहा, भयो भयो,
धन्यवाद।
साह्रै मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झ्यौँ, ठ्याक्क अबको एक हप्तापछि भाइटिका होइन, अर्को शुक्रबार।
हजुर हजुर हजुर।
ल शुभकामना सहित।
सर्वप्रथम त आज मेरो छोरा सुजन खरेलको 8औं वसन्त पुरा गरी 9 वसन्त सुरु भएको छ, आज जन्मदिन हो र यस अवसरमा मेरो बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु र धेरै धेरै मिस गरेको छु, सम्झना गरेको छु।
ल, हाम्रो तर्फबाट पनि सुजन भाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
अनि हजुर हजुर धन्यवाद।
अनि
र सर्वप्रथम हजुर प्यारी बहिनी शोभा त्रिपाठी बहिनीलाई र जनता टेलिभिजन एवं सम्पूर्ण लोकमाला परिवार, सम्पूर्णको नाम लिएर त अब समय पनि नपुग्ला होइन, सम्पूर्णलाई र मेरो घर परिवार, मेरा आफन्तजनहरू र मेरा इष्टमित्रहरू, मेरा शुभचिन्तकहरू र स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई र नवलपरासी बर्दघाटमा रहने मेरो प्यारी शर्मिला अर्याल बहिनीलाई, उहाँले पनि सम्झिरहन्छन् होइन, उहाँ बहिनीलाई, अनि रोहिणी गौतमजी हुनुहुन्छ साउदी अरबमा, उहाँलाई पनि सम्झना गर्दै र आउँदै गरेको शुभ दीपावली र छठ पर्वको सम्पूर्णलाई एकमुष्ट शुभकामना दिँदै आजको यस लोकमाला कार्यक्रमको बसाइबाट ओझेल पर्न चाहन्छु।
धन्यवाद। हजुर,
धन्यवाद। फेरिको दिनहरूमा पनि अवश्य भेटघाट नै हुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
फेरि भेटौँला, नमस्कार, बाई बाई। दुर्गा खरेल हुनुहुन्थ्यो जापान टोकियोबाट। स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई पनि। नमस्कार। नमस्कार।
नमस्कार दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
देव प्रकाश वाइबा।
वेद प्रकाश भाइ। के भन्नुभयो?
वाइबा
अलिक मजाले खुलेर बोल्नु न। नाम के भन्नुभयो?
देव प्रकाश वाइबा साउदीबाट के।
वेद प्रकाश वाइबा साउदीबाट।
हजुर।
किन यस्तो अप्ठ्यारो मान्नुभयो बोल्नलाई?
अप्ठ्यारो माने होइन, त्यति राम्रो क्लियर सुनिरहेको छैन।
सुन्न त मैले सुनिरहेको छु, तर तपाईँको आवाज अलि ढिलो ढिलो आइरहेछ। वेद प्रकाश भन्नुभयो होइन?
हजुर हवस्।
के छ साउदीतिरको हालखबर? जाडो सुरु भएको छ कि गर्मी नै छ?
जाडो हल्का हल्का सुरु भयो दिदी आजतिर।
अनि काम कस्तो चलिरहेछ नि? पहिलोचोटि कुरा गर्दैछौँ जस्तो लाग्यो हो।
खोइ दोस्रो तेस्रो चोटि होला, च्यानल छैन त्यही भएर कल गरे।
ए हो र, नचिनेको भएर रिसाएर बोल्नु भयो जस्तो लाग्यो मलाई त।
हजुर होइन होइन,
नरिसाउनु न, तिहार आउने बेलामा दिदीबहिनीसँग रिसाउँछ त देव प्रकाशजी।
कहाँ रिसाउन, जति आउन आँटेको छ भनेर दिदीबहिनीले शुभकामना दिनु भनेर फोन गरिरहेको छु।
अनि हामी नि दाजुभाइ सम्झेर बसिरहेछौँ नि त, अनि दिदीबहिनीसँग ठुस्स परेर बोल्ने हो त।
त्यही त नि।
नेपालको घर कहाँ रे तपाईँको?
हजुर
नेपालको घर कहाँ हो रे?
मोरङ
मोरङ सुनसरी। सुनसरी होइन क्यारे, मोरङ मात्रै भन्नुभएको थियो अस्ति नै।
मोरङ अलि उता पल्लोपट्टि।
त्यो टिभीमा मलाई नहेरिकन बोल्नु तपाईँ साह्रै लाज मान्नुभयो देवप्रकाशजी।
अब हजुरले देख्न पाइएन टिभीमा, त्यही भएर अलिक शरम लाग्यो।
त्यति टाढा भएको मान्छे पनि कस्तो त्यति टाढा भएको मान्छे सात समुद्र पारी बिचरा खाडी मुलुकमा भएको मान्छे पनि त्यसरी लाज मान्ने हो त अनि?
त्यही त अनि यहाँनिर चेलीबेटी हेर्न पाइनँ, त्यही भएर लजाएको।
ए ल त्यसो भए एउटा गीत घन्काइदिनुहोस् ल, गीत घन्काइदिनुहोस्, आँखा चिम्म गरेर सुन्छु मैले। ल
ल हुन्छ।
हुन्छ,
हजुर
एउटा गीत गाइदिनुहोस् न।
ए ल ल हुन्छ, थोरै है।
हस्, थोरै एकदम आधा चम्चा गाइदिनुहोस्।
हुन्छ दिदी।
हुन्छ।
सङ्खुवासभामा पातै हल्लियो, ताप्लेजुङको डाँडैमा हावा सरर, आउने सोमबार घुम्न जाउन बसमा चढी सारा धरान बजार, आउने सोमबार घुम्नु जाउन बसमा चढी सारा धरान बजार। स्याङपुर बजारमा बोलचालै भयो नि, मङ्सिरमा भेटौँ भन्थ्यो सौतिनी भाका सर्यौ नि, हौ भाका सर्यौ नि। मेला बजार घुम्दै जाँदा हिले हुँदै ओह्रालो इनाम पुगेको, भुलेको छैन मैले हातैमा चिनो तिमीले दिएको, भुलेको छैन मैले हातैमा चिनो तिमीले दिएको। चैनपुर बजारमा पैसालाई भयो नि, मङ्सिरमा भेटौँ भन्थे सोल्टिनी जिउ खर्यो नि, हौ खर्यो नि।
आहा, कति थोरै गाउनु भएको, मैले त आधा चम्चा भनेको थिएँ, एक चम्चै गाइदिनु भएछ। देवप्रकाशजी, अब सोमबार घुम्न जाउँ भन्नुभएको छ?
अलिकति एक चम्चा धेरै बढी भयो कि हो।
भएको छैन।
हजुर
सोमबार घुम्न जाउँ भन्नुभएको होइन? सोमबार त आउँदैछु घुम्न त्यही साउदी अरबमा, जनता टेलिभिजनबाट हेर्नु होला है कार्यक्रम।
हजुर, हुन्छ हुन्छ,
ल, तपाईँको पनि छुट्टी छैन होला, उतै मान्ने होला तिहार, राम्रोसँग तिहार मान्नु होला। तपाईँलाई दीपावलीको शुभकामना है। अब हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
अब साथीहरूलाई सम्झिनुहोस् ल।
साथीहरूलाई सम्झिनै पर्छ, देवप्रकाश वाइबा भनेर चिन्नु हुने नचिन्नु हुने सबैलाई र जनता टेलिभिजन टिमलाई।
हस्, धेरै धेरै धन्यवाद। फेरि भेटौँला, फेरि कुराकानी गरौँला है।
हजुर नमस्कार।
आफ्नो ख्याल राख्नुहोला।
हवस्।
आजलाई नमस्कार। देवप्रकाश वाइबा हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। अहिलेलाई विश्राम, विश्रामसँगै आउनेछु, फोन गर्दै रहनुहोला, स्काइपमा पनि साथीहरू आउनुहोला, हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई विश्राम। फेरि पनि स्वागत छ केही बेरको व्यापारिक विश्रामसँगै जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज फोन त हामीले लिइरहेका छौँ, तर मात्र विदेशमा हुने साथीहरूको है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सन्चै आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ। कहाँबाट बोल्नुभयो?
हजुर म कतारबाट।
नवीनजी हो?
हजुर हजुर।
आज नवीनजीको स्वरै अर्कै सुनेछु त मैले फेरि।
खै अब धेरैजना बोलाइ भएर होला नि, म लगभग 2-4 हप्ता भयो नआएको।
होइन नि, तपाईँको स्टाइलै अर्कै हुन्थ्यो क्या आउने बेलामा हाँस्दै आउनुहुन्थ्यो नि त, आज नहाँसिकन बोल्नु भएको छ। तिहारमा छुट्टी पाइएन हो?
पाइएन, म त तिहारपछि आउँदैछु।
तपाईँ त दसैँमा आउने विचारमा हुनुहुन्थ्यो नि है?
छुट्टी पाइएन, के गर्ने, परदेशी जिन्दगी यस्तै छ।
है, के गर्नु त, परदेशी जिन्दगी यस्तै छ। परदेश नगएर पनि नहुने, अब स्वदेशमै बसेर पनि सोचे जस्तो नहुने, सोचे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न जीवन भन्छ होइन।
हजुर हजुर। नआउने के गर्ने हेर्नुहोस्।
आफ्नो सङ्घर्ष आफूलाई थाहा छ, आफ्नो दुःख आफूलाई थाहा छ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि के छ हालखबर? मैले त धेरै भयो नि तपाईँसँग कुरा नगरेको त।
ठिकै छ भन्नु पऱ्यो, असन्देश हजुरहरूको कृपाले जे होस् आरामै छु।
हाम्रो कृपाले, तपाईँहरूको कृपाले नै हामी अगाडि बढिरहेछौँ अरे क्या।
हजुर बढ्नु पऱ्यो नि त।
अनि तपाईँको गीत
आउँदैछु म लगभग 20 गते, नेपालको 26 गते फ्लाइट छ मेरो।
ए भनेपछि टिकट लिइसक्नुभयो?
हजुर कम्पनी टिकट हो।
ए कति दिनको छुट्टी पाउनु भएको छ कि महिनाको छुट्टी पाउनु भएको छ?
म त एकदम धेरै दिन 90 दिन पो छ त, 3 महिनाको लागि।
ओहो हो हो हो, भनेपछि त आनन्दले कतिखेर काममा जाउँ जस्तो हुने भयो नि त नि, 90 दिनको छुट्टी छ भने त। अनि
हजुर अब म अब आएर अब जनता टेलिभिजनमा अनि दोहोरी गाउनु छ त, अनि धेरै छुट्टी लिनु पऱ्यो नि।
जनता टेलिभिजनमा आएर गाउने कि तपाईँको ठाउँमा आएर गाउने?
अब ठाउँ त धादिङमै गाउने हो पक्कै है, मैले जे सोच गरेको छु।
धादिङको मलेखुमा सुटिङ गरिहाल्यो, अलि अल्लो पल्लोतिर गर्नु होला है।
मैले चरौतिर गाउने राख्ने भन्ने कसेको छु क्या, हेर्नुहोस् है।
कस्नु भएको छ? ल ल, कस्नु कस्नु, हामी पनि कस्छौँ होला, हामी पनि छँदैछौँ, तपाईँलाई साथ दिइहाल्छौँ, ढुक्क हुनुहोस् न है।
हजुर हजुर। हजुर हजुर।
ल अब प्र्याक्टिस गरौँ त एकछिन,
हुन्छ।
ल सुरु गरौँ।
सम्झना त मनभरि रह्यो, मेरो सानो या साह्रै आइरह्यो, मेरै किन बन्न सकिनौ, घडी दियौ मायाले उपहार, तर समय दिन सकिनौ, घडी दियौ मायाले उपहार, तर समय दिन सकिनौ। ए सपनीमा आउँछौ नि जहिले नि, टिपनीमा भेट हुन्न कहिले नि, मेरै बन्न किन सकिनौ, घडी दियौ मायाले उपहार, तर समय दिन सकिनौ, घडी दियौ मायाले उपहार, तर समय दिन सकिनौ। यत्तिकै आज।
भाका यही हो, भाका यही हो, पर्सि गाउने भाका यही हो भनेको नि, 90 दिन छुट्टीमा गाउने भाका यही हो भनेको के?
हजुर गाउने होइन, भाका त धेरै छ है, अब त्यहाँ आएर प्र्याक्टिस गरौँला नि।
ल ल ल, मैले जिस्काएको मात्रै। नवीनजी, तपाईँलाई दीपावलीको शुभकामना।
हजुर हजुर
अब दीपावली पछि आउँदै हुनुहुन्छ होइन, राम्रोसँग आउनुहोला।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद तपाईँलाई। अब साथीहरूलाई सम्झिनुहोस् ल।
अनि हजुर पनि घरतिर जाने होला नि तिहारमा त?
जाने नि म त भोलि पनि छ कार्यक्रम सलनघाटमा,
हजुर हजुर,
अनि भोलि पनि घर जाने, अनि भाइटिकाको दिन पनि जाने, बिहानै जाने।
ठिकै छ, राम्रो तरिकाले भाइटिका लगाउनु होला है। हाम्रो त अब निधारमा लगाएको टिका नभने लगभग 9-10 वर्ष भइसक्यो।
हस् हुन्छ है। बाफ्रे,
यस्तै हो हेर्नुहोस्, परदेशीको जिन्दगी यस्तै हो हेर्नुहोस्।
अब दसैँको तिहारको टिका एकैचोटि तिहारपछि आएर लाउने नि है।
अब त्यही गर्ने हो।
अनि सम्झिनुहोस् ल।
हजुरलाई।
धन्यवाद।
अनि हाम्रो फोन उठाउने माधव दाई हुनुहुन्छ होला सायद है, उहाँलाई।
हजुर हजुर
अनि हाम्रो यो माया के हिरा माया वाइवालाई।
हजुर हजुर।
अनि हाम्रो अब सन्ध्या कता हो अहिले त, ऊ त टेलिफिल्म हो कि कता हो होइन,
उनी व्यस्त छिन्, साह्रो व्यस्त छिन् उनी।
त्यही त नि, उसलाई पनि एकदम धेरै धेरै सोधे भनिदिनु है।
मैले भेटेँ पनि।
अनि लोकमाला कार्यक्रम सबैजनालाई, अनि मेरो घर परिवार अनि मेरो सबै साथीहरूलाई र नवीन गिरी चिन्ने सबैजनालाई भन्न चाहन्छु।
हजुर हस् नवीनजी, ल फेरि भेटौँला, राम्रोसँग आउनुहोला है त। हस् धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।
नवीन गिरी हुनुहुन्थ्यो, हामीलाई दोहा कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। अब लागौँ स्काइपमा साथी आउनु भएको छ, स्काइपमा आउनुभएको साथीलाई स्वागत गरौँ। नमस्कार। ओहो नमस्कार, हेलो नमस्कार, देख्नु भएन?
हजुर दिजु नमस्कार।
नमस्कार,
आवाज सुन्नुभएको छ?
आवाज अलिअलि सुनेछ।
हजुर दिजु नमस्कार।
नमस्कार नमस्कार, के छ हालखबर?
एकदमै सबै छ अनि हजुरको सुनाउनु।
हाम्रो पनि एकदम ठिक छ। आज त भात गाउले टोपी लगाएर आउनु भएछ नि त नि।
हजुर कहिलेकाहीँ यस्तो याद आउँछ आफ्नो नेपाल देशको, त्यही भएर यस्तो सम्झनाको लागि लगाउने गर्छु दिजु कहिलेकाहीँ।
अनि के छ तिहारमा उतै मनाउने हो कि आउने हो त, प्लानिङ के छ?
त्यो यो सालको तिहार चाहिँ प्रवासमै बित्ने भयो क्या अरे, के अरे होइन, अब यस्तै छ क्या अरे परदेशको जिन्दगी, त्यो भएर पनि यो साल पनि होइन यो प्रवासमै नै बित्छ होला, बित्छ भनौँ भयो होइन तिहार त है।
अब यसो गर्ने नि, दिदीबहिनीलाई स्काइपमै कल गर्ने अनि स्काइपबाटै टिका लगाउने हुँदैन?
हजुर अब सायद त्यही गर्ने पनि हुन्छ होला। अब तिहार चाहिँ आइसक्यो है, अस्तिसम्म प्रवासमा छ, यसपछि चाहिँ जसरी भए पनि अब प्रवासमा चाहिँ बिताउनु पर्ने अब बाध्यता नै हो क्या अरे।
धेरै भयो नि है तपाईँसँग कुराकानी नभएको, के छ हालखबर सुनाउनुहोस्।
जो दिजु पछिल्ला दिनहरूमा अलिकति ठ्याक्कै हजुर काम अनि सुरु हुँदाखेरि ठ्याक्कै ड्युटी सुरु हुने थियो, त्यो भएर चाहिँ अब टाइम धेरै पुग्थेन क्या अरे, त्यो भएर कार्यक्रम चाहिँ म सुन्थेँ, तर राति बेलुकातिर रातिको सुन्थेँ, दिउँसो चाहिँ हेर्नै नभ्याउने कि सुन्दा जहिले सुन्ने, त्यो भएर चाहिँ अब अहिले चाहिँ तिहार मनाउनलाई यसो अनि त्यही मलेसियातिर फर्केको, त्यो भएर आज चाहिँ यसो टिभी हेरौँ न भनेको हेरेर ठ्याक्कै कार्यक्रम आइरहेको छ, फोन झ्याप्पै लाग्यो, धेरै खुसी भयो।
मलाई पनि खुसी लाग्यो, धेरै समयपछि तपाईँसँग कुराकानी गर्न पाइयो।
एकपटक पुरा नाम भनिदिनुहोस् त, तपाईँको त्यहाँ अगाडि नामै आएन।
कमल समर्पण दिजु, कमल
कमल समर्पण साउदीबाट है?
होइन दिजु, मलेसियाबाट।
मलेसियाबाट?
हजुर
मलेसियाबाट हो क्यारे। कमलजी धेरै भयो नि त नि, अनि तपाईँ नआउनु भएको बिर्सेको त छैन, तपाईँलाई देखेर त म झट्ट चिनिहाल्छु नि।
हजुर।
अरू साथीहरूलाई भन्नु पऱ्यो नि त कहाँबाट स्काइपमा कुरा हुँदैछ भनेर, होइन?
हजुर एकदम सबैलाई त्यो जनता टिभी हेर्ने सम्पूर्ण साथीहरूले पनि थाहा पाउनु पऱ्यो है त्यहाँबाट बोलिरहेको छ भनेर, त्यही भएर भन्न पनि हजुर
त्यही त, कुरा त हामी गर्दैछौँ न स्काइपमा, नेपालबाटै कुरा भइरहेछ कि, अनि साथीहरूलाई थाहा हुन्न नि त, होइन?
हजुर हजुर हजुर।
तपाईँ गीत गाउनुहुन्न कमलजी है?
आज चाहिँ नगाउँ दिजु है, अब झ्याप्पै धेरै दिनदेखि सुनिरहेको थिएँ, आज लाग्छ लाग्दैन भनेर यस्तो उत्साह थियो, झ्याप्पै लाग्यो, अलि धेरै खुसी नै छु, त्यो भएर है आज चाहिँ नगाउँ, आगामी दिनहरूमा चाहिँ गाउँला है।
ल सधैँभरि यसरी नै खुसी भएर बस्नु होला है।
हजुर धन्यवाद।
हस् ल, साथीहरूलाई सम्झिनुहोस् ल।
फर्स्ट अफ अल त चाहिँ तपाईँ लगायत होइन जनता टिभी होल युनिटलाई सम्पूर्णलाई तिहारको शुभकामना पनि भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण मलाई चाहिँ अब कमल समर्पण भनेर चिन्नेहरू, चिन्ने नचिन्ने सम्पूर्णलाई एकदमै सम्झना, साथै तिहारको सम्झना र घर कारणमा पनि म एकदमै ठिकठाकै छु, तपाईँहरू ठिकठाक हुनुहुन्छ होला। जे तिहार यसपटक पनि होइन प्रवासी हजुर राम्रोसँग मनाउनु होला। हजुर सम्पूर्णलाई तिहारको शुभकामना भन्न चाहन्छु दिजु, यति नै है।
हस् ल, राम्रोसँग बस्नु होला कमलजी, फेरि भेटौँला, फेरि कुराकानी गरौँला, आफ्नो ख्याल राख्नुहोला है त। हस्, धन्यवाद, नमस्कार, बाई बाई।
हजुर दिजु, बाबा।
कमल समर्पण हुनुहुन्थ्यो मलेसियाबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। अब हामी एकैछिन म्युजिक भिडियोतिर लागौँ भनेको टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको रहेछ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार शोभाजी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सन्तलाल कुमाल।
सन्तलाल कुमाल, कहाँबाट?
हजुर, कतारबाट।
मलाई त चिसो लागेछ त नि, मजाले खोक्दैछु है सन्तलालजी।
हजुर,
अनि तपाईँको हालखबर के छ सुनाउनुहोस्।
एकदम ठिक छ। हजुरले त भन्नुभएको थियो चिसो लाग्यो भन्नु, यहाँ नि बेसकना पानी परेर चिसै लागिरहेको छ, मलाई नि हल्का खोकी लागिरहेको छ।
हो, मलाई त अस्ति अस्ति माथि माथि लेकतिर कार्यक्रम परेको थियो, त्यहाँबाट चिसोले भेटेको, खस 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 खोकी लागिरहेछ कि।
हजुर,
अनि सुनाउनुहोस्, धेरै पछि कुराकानी हुँदैछ, नेपाल आउने तयारीमा हुनुहुन्छ कि छुट्टी पाउनु भएको छैन कि?
नेपाल त अब लगभग चैतको अन्त्यमा आइन्छ होला, त्यो पनि इमर्जेन्सी भनेर, नभए त घरबाटै आएको भर्खर 5 महिना भएको छ।
ए भनेपछि त अब तुरुन्तै त कहाँ छुट्टी पाइयो र होइन?
हजुर, तुरुन्तै त पाइँदैन, 2-2 सालमा मात्रै हो शोभाजी।
ए ल, राम्रोसँग बस्नुहोला, साथीहरूसँग भए पनि देउसी भैलो खेल्नुहोला, नेपालमा भएको अनुभव गर्नुहोला, हामीलाई हेरेर साथ दिनुहोला, हामीसँग तिहार मनाउनुहोला है।
हजुर हजुर, दिनको दिन हेर्ने हो हजुरहरूलाई त। कहिले पहिला त सन्ध्या हुनुहुन्थ्यो, अहिले हिरामाया वाइफ हुनुहुन्छ, अनि हजुर नै हुनुहुन्छ।
हजुर,
मैले त अब भन्छु कि मेरो छिमेकी शोभाजी आउनुभयो भन्दैछु साथीहरूलाई पनि। अझ उहाँको घर कहाँ हो र भन्नुहुन्छ, मेरो गोर्खा हो, उहाँको धादिङ हो, मेरो छिमेकी पर्नुहुन्छ।
छिमेकी? ए
हजुर
हजुर, त्यस्तो हो।
हजुर
ल ल सन्तलालजी, खुसी लाग्यो। तपाईँले त हामीलाई पहिला पहिला पनि गरिराख्नुहुन्थ्यो नि, बिर्सनुहुन्न, थाहा छ मलाई।
हजुर हजुर।
तपाईँको नेपालको घर कहाँ हो रे? आज अब चाडबाड आएको बेलामा सोधिरहन मन लाग्दो रहेछ कि।
गोर्खा जिल्ला, गोर्खा जिल्ला पऱ्यो।
अँ अघि गोर्खा भन्नुभयो।
पहिलाको च्याङ्लिङ गाविस हो, च्याङ्लिङ गाविस, अहिले पालुङटार नगरपालिका।
तपाईँको पालुङटारबाट पनि फोन आइरहन्छ नि।
हजुर, के बहिनी त भनेको थियो, त्यो अस्ति पालुङटारबाट कुरा गर्दै थियो, त्यो हजुरको त्यो एउटा गेस्ट आउने टाइममा भन्नुभएको थियो, पहिले फोन गर्नुभएको थियो, त्यो के बहिनी भन्नुभएको थियो पालुङटारबाट।
मलाई सधैँ याद हुन्थ्यो, आज चाहिँ बिर्सेछु। आज बिहानदेखि ड्युटी भएर होला बिर्सेछु मैले आज उहाँलाई।
हजुर हजुर हजुर
जे होस्, पालुङटारबाट हामीलाई सम्झिरहनुहुन्छ एकजना साथी हुनुहुन्छ।
हजुर हजुर
रमाइलो ठाउँ छ, धान त काटेर भित्राइ पनि सक्नुभयो होला, घरमा फोन गरिसक्नुभयो होला नि है।
हजुर। धान त दुईवटा खेतको चाहिँ काटिसकेको छन्, काटेर मात्रै राखेको छन्। अब दुईवटा लाउन अब के तिहारभन्दा पहिले, लक्ष्मी पूजाभन्दा पहिल्यै लगाउने भन्दैछन् के अरे भन्नु त।
ए घरतिर सबै ठिकठाक छ, बुझिराख्नु भएको छ होइन?
हजुर, सबै ठिक छ। हजुर,
तपाईँको काम पनि राम्रै चलिरहेछ?
काम राम्रो चलिरहेको छ बहिनी, म त सेक्युरिटीमा हो।
ए ल ल, आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग काम गर्नुहोला।
हजुर
गीत गाउनुहुन्छ?
हजुर हुन्छ, यस्तै एउटा टुक्का गीत गाइदिउँ न।
हुन्छ, सुरु गर्नुहोस्,
बरु भाका भयो त्यति आउँछ कि आउँदैन।
सुरु गर्नुहोस् त, आउँछ कि आउँदैन हेरौँ।
कहिले हिरा हो कहिले हो सन्ध्या, पालै पालो आइरहन्छन् यी दुईटा, छिन छिन भन्ने कुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र, छिन छिन भन्ने कुरा। ए सालमा म यो साल तिहार म आउन हो पाइन, देउसी भैलो खेल्ने छन् गाउँघरमा, छिन छिन भन्ने कुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र। हस्
हस्, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झौँ है।
सर्वप्रथम त शोभा बहिनी, हिरा वाइबा बहिनी, अनि अहिले फोन उठाउने माधव भाइ हुनुहुन्छ, सायद मभन्दा कान्छी हुनुहुन्छ होला, माधव भाइ नै भन्छु, माधव भाइ।
धन्यवाद। हजुर।
अनि रसमाया कि रश्मि के भन्नुभएको थियो,
रसिला कहाँ रसमाया भन्नुभयो रहेछ।
रसिला रसिला उहाँहरू, अनि लोकमाला टिम सबैलाई, अनि मेरो गाउँमा मेरो साथीहरू सम्पूर्णलाई, अहिले अब गाउँतिर सबै बिटा बोकेर सन्त साइला भनेर सम्झिएर बसिरहने कालीबहादुर हुनुहुन्छ, अनि दिपबहादुर हुनुहुन्छ, अनि उहाँहरूलाई, अनि मेरो घर परिवार श्रीमती बुहारी, अनि कान्छो छोरो नारायणघाटमा बसेर पढ्दैछ कान्छो छोरो, अनि घरमा घरकै काम गरिरहन्छ, पोस्टरहरू यताउता गरिरहन्छ माइलो छोरो, मेरो बुहारीहरूलाई सबै सम्पूर्णलाई सम्झेर यो मेरो गीत र आवाज उहाँहरू मेरो कान सन्चोस् भनेर भन्न चाहन्छु।
सबैको नाम बिगार्दैन है। हजुर।
र अनि यो पुर्याइदिने टेलिभिजन लोकमाला जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद र यो आउने शुभ दीपावलीको शुभकामना भन्दै हजुर बहिनीहरूसँग बिदा हुन चाहन्छु है बहिनी।
हस् सन्तलालजी, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। आजलाई नमस्कार है।
हजुर नमस्कार हुन्छ बहिनी।
नमस्कार। सन्तलाल कुमाल हुनुहुन्थ्यो, कुराकानी गर्दै थियौँ। आजको कार्यक्रमको लागि अन्तिम मित्र हुनुहुन्थ्यो उहाँ। आजको कार्यक्रम यति नै, भोलि दोहोरी हेर्नुहोला। बिल्कुलै नयाँ रहेको छ, तर जनता टेलिभिजनको प्राङ्गणमै तपाईँले देख्न सक्नुहुनेछ। सोही दोहोरी हामीले छायाङ्कन गरेका छौँ। आइतबार भेटौँला, आजलाई आज्ञा दिनुहोला। जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है त। नमस्कार।